मस भनेको चाहिँ के हो त भन्दाखेरि यो दुईटा, अहिले हामीले दुईटा नम्बर लिएका छौँ 24 र 36, यो दुईटाको साझा गुणनखण्डलाई चाहिँ हामीले मस भनिन्छ। अर्थात् साझा गुणनखण्ड भनेको के हो त भन्दाखेरि यो दुईटालाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेर बुझ्नु होला। यो दुईटालाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेपछि मस अब कसरी निकाल्ने त भन्दाखेरि हामीले रुट खण्डीकरण विधिबाट निकाल्छौँ। आउनुहोस् यसलाई सल्भ गरौँ। 24को रुट खण्डीकरण गर्नुहोस्। 24लाई 2ले जान्छ, 2 एकानी 2, 2 दुना 4, फेरि गर्नुहोस् 2ले जान्छ, 2 छक्का 12, अनि 2ले जान्छ, 2 तिया 6 भयो। त्यसै गरी 36लाई गर्नु, 36लाई 2ले जान्छ, 2 एकानी 2, 2 आठा 16, 2ले जान्छ, 2 नौ 18, 2ले जाँदैन 3ले जान्छ, अब 3 तिया 9, यो भयो 2 दुना 4 दुना 8 तिया 24 र 2 दुना 4 तिया 12 तिया 36 भयो। अब यो 24को गुणनखण्डहरू लेख्नुहोस्। 24 बराबर यो 2 इन्टु 2 इन्टु 2 इन्टु 3 यो भयो। त्यसपछि 36को लेख्नुहोस्। 36 बराबर 2 इन्टु अर्को 2 इन्टु यो 3 इन्टु अर्को 3 भनेको चाहिँ यसका यिनी चाहिँ गुणनखण्ड भयो। अब यो दुईटामा जे जे साझा छन् त्यही मात्रै यसको मस हुन्छ। भनेपछि यो र यो साझा भयो, यो र यो साझा भयो, 2 र 3 को जोडी मिलेन, यो 3 र 3 को मिल्यो भनेपछि यो साझा भयो। अब मस बराबर साझा गुणनखण्ड भनेको चाहिँ साझा गुणनखण्ड के छ, एउटा 2 आयो, यो दुईटाबाट एउटा 2, यो दुईटाबाट अर्को 2 र यो दुईटा 3बाट एउटा 3 गर्दाखेरि चाहिँ हाम्रो 2 दुना 4 तिया कति भयो 12। यो 24 र 36 को मस चाहिँ कति हुँदो रहेछ, 12 हुँदो रहेछ। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ।